किन यो यसको राखिसकेको। मैले चाहिँ तेल चाहिँ एकदमै कम्ती लाउँछु। यहीँबाट अलिकति मैले ह्याकुला स्याकुलाहरू लाउँछु नि त, त्यही भएर ह्याकुला स्याकुला भएर चाहिँ अलिकति गरेछ। अब चाहिँ लगभग लगभग खाना खाने बेला पनि भयो है। अनि अलिकति मसरुम पनि फ्राई गर्छु एकछिन अलिकति। यो चाहिँ धनियाँ एकदम मिठो छ। यो धनियाँ चाहिँ पहिलेको चाहिँ लोकल धनियाँ जस्तो पाउँछ नि त यहाँ। धनियाँ पनि ट्वाक्क फेरि बास्ना जस्तो मात्रै खाने होइन, एकैचोटि 3 किलो खाने नि यो के अरे धनियाँ पनि है। ल, यो चाहिँ हेर्दा चाहिँ तेल धेरै जस्तो देखिन्छ, तर होइन, यो चाहिँ तेल धेरै। ल, यस्तो बोसीहरूलाई चाहिँ मात्रै प्रायः जस्तो मनपर्छ नि त यो ह्याकुलाहरू भएको, यस्तो यस्तो ह्याकुलाहरू भएको मनपर्छ कि मलाई। यस्तो मासुहरूमा चाहिँ फलमासुहरू मात्रै होइन, बोसे हड्डीहरू यस्तो मिसेको मनपर्छ। ल, यो झ्याम्मै लगाएर चाहिँ मैले यसरी बनाएँ। अब अलिक यो मसरुम पनि अलिअलि अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेर फ्राई गर्छु। ल, यो मसरुम पनि अलिकति फ्राई गर्छु। अनि यहाँनिर मटन करी, करी चाहिँ होइन, मटन तुन्द्रुङ्ग झोल है। अब उता चाहिँ मैले फ्रेस जुस बनाउनु लागेको छु। यो चाहिँ मैले फ्रिजबाट भर्खरै निकालेको, यो चाहिँ भर्खर फ्रिजबाट निकालेको। म अलिकति बनाना पनि मिसाउँछु। अनि त्यहाँबाट यो अङ्गुर भइहाल्यो। अनि यो स्याउ चाहिँ एकदमै गुलियो छ कि, रसिलो हुन्छ, मिठो हुने। अनि यो चाहिँ जुस मजाले पिस चिसो खाने। ल, यहाँ चाहिँ घरिघरि गर्मी घरिघरि जाडो हुन्छ। आज चाहिँ मलाई गर्मी गर्मी छ यहाँ मौसम है, त्यही भएर आज चाहिँ म जुस पिसेर चिसो खाने है त। ल ल।
नमस्ते, टासी देलेक फ्याफुल्ला, ज्वजलपा स्याहारु, यहाँहरू सम्पूर्ण मित्रहरूलाई शेर्पा भ्लग 138मा चाहिँ स्वागत छ।
ल, आज चाहिँ मैले फ्रेस जुस बनाएको ल। यसमा चाहिँ मैले अङ्गुर, स्याउहरू अनि बनाना मिसाएर चाहिँ मिक्स यो चाहिँ है मैले जुस बनाएको, चिसो छ यो चाहिँ। अनि यसमा चाहिँ मैले खसीको मासु आज कुकरमा सिटी सुइँ लगाइदिएँ, किन टाइम थिएन।
मजाले पाकेछ एकदम।
अनि यो सानो दिदीहरूको थालमा चाहिँ के होला, यो ढेँडो जस्तो भन्नु ल, ढिँडो भन्छ के भन्छ त बाँदरहरू?
ढेँडो, ढेँडो।
ढेँडो, ढेँडो के बाँदर के बाँदर।
यो चाहिँ च्याउ हो।
च्याउ हो, त्यो चाहिँ अर्को खालको च्याउ हो क्या यो चाहिँ। अनि ढेँडो ढेँडो जस्तो भइहालेछ कि। ढिँडो के भन्छ, ढेँडो त त्यस्तै भन्छ नि होइन, मङ्कीलाई। त्यो अर्को हुन्छ नि स्वयम्भूतिर मङ्की कालो। हौ, त्यो
एउटा बाँदर भयो, अर्को ढेँडो भयो कि।
ढिँडो कि के भने, ढिँडो ल, यो चाहिँ के भन्छ, मुलाको अचार।
खैरो खैरो हुन्छ नि त त्यो चाहिँ।
ल है, यो इयर बनाएको होइन, अस्ति अस्ति पहिला पहिलाको इयरको हो। अब यो इयर बनाऊँ भने घामसाम लाग्दैन हेर्नु, अलिअलि गर्मी त भइरहेको छ।
अचार अब पुरानो खानाखेरि चाहिँ मिठो हुन्छ।
मिठो हुन्छ, तर यहाँ बल्ल बल्ल घाम लाग्दैछ। लाग्यो भने चाहिँ मुला अचार बनाएर सुकाउने निर्णय गरेको छु। तर यो अब कति खाइन्छ खाइँदैन थाहा छैन है, किनभने अलि अमिलो चाहियो नि त अचार चाहिँ।
मलाई चाहिँ पुग्यो।
यही ज्यानमारा खोर्सानी मैले चाहिँ, अथवा के भन्छ त्यसलाई, हप्सी खोर्सानी चाहिँ तिनवटा लगाइदिएको छु कि मैले सुपमै। त्यही भएर पिरो पिरो नै हुन्छ। यो चाहिँ अमिलोको लागि चाहिँ मैले लगाइदिएको। ल ल, यो कालो कालो च्याउ चाहिँ लु खाइहाल्नु त। लु खाइहाल्नु ल। लु।
खाइहाल्नुपर्छ, ढिलो नगरिकन होइन?
ल खाइहालौँ ल, सम्लाएर।
ल, लिइहाल्नु।
अनि फेरि म त साइडमा फेरि यतापट्टि एक बोटको पनि लिएर आएको छु सुप त, फेरि मलाई त धेरै चाहिन्छ नि सुप त है। अब यो पनि पिरो, त्यो पनि पिरो भने यसलाई चाहिँ यता राखौँ।
सही दामी हो है।
ल ल, यो चाहिँ केरा अङ्गुरको जुस।
यो चाहिँ ओरिजिनल जुस है, फेरि घरमै
फ्रेस जुस के, fresh juice.
Fresh.
Original duplicate थाहा भएन, तर यही घरमै अल्ट्याङ पल्ट्याङ घल्ट्याङ पल्ट्याङ बनाएको के मैले।
फ्रेस बनाएको, सबै फलफुल मिसाएर।
र टाइम हुँदा चाहिँ अलिकति बनाएर खानु मनपर्छ।
ओरिजिनल भन्नु त।
त्यही भएर चाहिँ खाइदिउँ भनेर ल नि त भनेर, ओके डन भनेर खाइदिएको। ल। अलिकति चाउ गरेर यसो गरेर चुस गरेर खानु हुन्छ।
ल।
फ्रेस ल, कस्तो हुन्छ? वाउ, कस्तो मिठो छ। ओहो, चिसो है।
दामी।
च्वाक, यसलाई पनि यता राख्छु मैले।
यता राख्नु साइडमा।
म त अलिक जुस पनि खरै भएको छ त। म त फेरि घाँटीभित्र पसाएपछि त सकिहाल्यो नि त मेरो जुस त फेरि। अनि भात पनि यसो चिलिङ गरेपछि सिद्धियो। त्यस्तो हो नि त। ल, यो त सबै लगाइदिएँ लु। छेउमा मैले फ्रिजमा राखेर चाहिँ मजाले निकै बोला बनाएको छ है।
अहिले पछि खाउँला नि त।
भात पनि अब उचालेर लु।
नसक्ने होइन?
च्याउ अनि यो चाहिँ मुलाको अचार है ल। ल, खासै पिरो आज धेरै त चाहिँदैन, खोर्सानी त लिएको छ यहाँ हरियो, तर मलाई लाग्छ चाहिँदैन, किनभने म दुई तिनवटा जस्तो लगाइदिन्छु कि यो ज्यानमारा खोर्सानी अथवा के भन्छ त्यसलाई, हप्सी खोर्सानी भन्दो रहेछ धेरै जस्तोले।
सुपमा नि पिरो छ।
म चाहिँ ज्यानमारा खोर्सानी भन्छ, एकदम पिरो हुन्छ नि त अकबरेभन्दा ज्यादा।
यो चाहिँ अफ्रिका मुलुकतिर पाउने भएर के हप्सी भनेको।
वाउ।
टेस्टी।
यता राख्छु।
यो च्याउ पनि हाफ फ्राई गरेर एकदम राम्रो भएछ है।
अब समाउनु सकिँदैन तातो भएर। हाफ अल्ट्याङ पल्ट्याङ गरेको के। यो ढेँडो जस्तो छ स्याउ पनि, यो च्याउ पनि कालै थियो, किनेर ल्याउँदै कालो थियो, यो फ्रेस नै लिएर आएको। तर यहाँ
अलिक कालो
कालो कालो नि थियो। यो च्याउ नै त्यस्तो होला सायदै भनेर चाखेर हेरौँ
भने अफ्रिकाबाट आएको हो कि?
अफ्रिकाबाट आएको जस्तो छ, हुनसक्छ है।
त्यही
हो, कता कताबाट ल्याउँछ। अनि अलिकति घिउ लगाएर टल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ बनाइदियो कि। अलि अलि त तातो छ नि त यो, अनि त्यही भएर चाहिँ यसो चलाएर हेर्नुपर्छ। अलिक घटेपछि चाहिँ अनि हातले युज गर्नुपर्छ। मेरो ह्याकुला सेकुला त कता गयो भने सिटी लाएर बनाएको नि त, त्यही भएर।
मजाले पाएछ। यी हड्डी सर्लक्क छुटिसकेछ।
कुकरमा किन नपाक्नु नि? ओहो, डेन्जर भोक लाग्यो। ल ल। ए, मुलाको चटनी त कस्तो दामी छ हौ।
एकदम राम्रो भएछ है यो पनि मुलाको अचार।
मजै पाएको मासु पनि।
कुकरमा सिटी लगाएपछि त मजाले हड्डी र
फेरि सिटी भनेर पुरै स्वाइँ लगाएको होइन क्या, स्व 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 मात्रै राखेको क्या। त्यस्तो लगायो भने चाहिँ मिठो हुन्छ भन्नुहुन्छ मेरो जेठी दिदीले।
सानो आगो गरेर।
सानो आगो गरेर सही सहीमा सिटी लाग्नु नदिएको क्या, स्याक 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 स्याकमा राखेको क्या। वाह, पिरो पिरो छ नि यो पनि। वाह। ओहो।
यहाँ हालेर मुछ्नु पऱ्यो। ल। यसो गर्दाखेरि चाहिँ
दामी छ।
तातो हो। ल।
यति तातो नखाए त भात खाए जस्तो हुँदैन। रस। वाउ।
मजाले पाकेको छ नि, त्यही भएर सबै रस निस्क्यो। हामीले हिजो अस्ति त्यो यहाँको जर्मनको चामल खाएको थियो र एकजना मित्रले चाहिँ कमेन्ट गर्नुभएको छ, भात हो कि चुरा हो भन्नुभएको छ है।
दामी।
त्यो चामल चाहिँ पकाइसकेपछि अलिकति कालो कालो जस्तो देखिन्छ नि, त्यही भएर चाहिँ उहाँले चाहिँ
तर खोल्दा चाहिँ येल्लो जस्तो देखिन्छ क्या, नाङ्गो आँखाले क्या।
त्यो नपकाउँदाखेरि चाहिँ येल्लो नै हुने, येल्लो राइस भन्छ।
येल्लो भने एकदम कडा येल्लो त होइन, तर अलिक लाइट लाइट येल्लो चाहिँ हुन्छ।
अनि पाकिसकेपछि त्यसको कलर चेन्ज हुन्छ कि, डिफ्रेन्स भइहाल्ने। त्यसले चाहिँ त्यसरी कमेन्ट गर्नुपर्छ कि।
चिउरा होइन। त्यो चामललाई त कति मिहिनेत गरेर पकाउनुपर्छ, यस्तो जस्तो होइन नि।
पाकिसकेपछि चुरा बिजेको जस्तो देख्ने, त्यही भएर।
नखाँदा मिठो हुँदो छ। त्यो खाउँ भनेर अस्ति 5 किलो लिएर आएको, मिठो छ।
राम्रो लाग्यो।
सधैँ त मिठो नहोला, कहिले कहिले त मिठो लाग्छ।
यो मासु कस्तो मजाले पाक्यो हौ। सिटी लागेपछि त सही दामी भएछ।
मिठो। हट। यता राखौँ है त। म यसरी खुवाउँछु यसलाई, होइन?
सँगै मिठो मिठो हुन्छ।
अघि त अट्दैन थियो नि त।
ठाउँ थिएन, स्पेस थिएन होइन?
अलि थोरै खानेहरूलाई त स्पेस हुन्थ्यो, हामीले चाहिँ अलिक धेरै। यसलाई चाहिँ म यता साइडमा राखिदिन्छु ल। यत्तेरी कति बजेको थाहा तिमीहरू। यस्तै खानुपर्छ नि त, अलिक घट्यो नि त। आम्मा।
प्लेटको कामै बस्ने हो नि त।
हो।
यसो चलाएपछि अलिअलि टाङ्गा टुङ्गा गरिहाल्छ नि। यो च्याउ चाहिँ यसरी सर्लक्क यो हाफ बोइल भुटेपछि, हाफ फ्राई, हाफ बोइल भन्नुहोस्, हाफ उसिनेको बोइल गऱ्यो, हाफ फ्राई गरेपछि एकदम टेस्टी हुने कि।
आफ्नो पकाइ हुन्छ। कतिलाई अलिक बेसरी गलेकै मनपर्छ। अब हामीले चाहिँ यति गलेली।
तर जिब्रो र स्वाद चाहिँ त्यो अनुभव फिल गरेँ मैले चाहिँ, किनभने पाइसकेपछि त त्यो स्वादै हराउने कि। मेरो पनि
ल, अब दुईवटा बटुकालाई साइड लगाइदिने। अब भातलाई अलिकति यता त्यता ल्याउने है।
स्पेस भएको अवस्था हो।
अब स्पेस हुन्छ नि त।
त्यस आजको हाम्रो यो तरकारी मासु चाहिँ बुढाबुढी मान्छेहरूले खाने जस्तो भएछ कि, होइन? बुढाबुढी आमाबाबाहरू हुनुहुन्छ नि त, उहाँहरूले खाने जस्तो हुन्छ, एकदम मजाले पाएँ।
मजाले पायो, रस पनि मजाले आएको। हामी पनि खाइदिउँ न यसो। ल, सुप ल्याइदिउँ।
म पो खाउँ।
ल। वाउ।
सुप, भात, तरकारी, अक्रम बक्रम, एभ्रिथिङ।
तातो। आज त मासु सबै मजाले पाकेर सुपमै परिवर्तन भएछ।
होइन, सुपै त भएको छैन, तर यो मजाले पायो है।
मजाले पाएको, मिठो भएको।
त्यो हड्डीबाट सर्लक्कै छुटेछ।
मुलाको अचार कति मिठो गरौँ।
मिठो भयो।
तर अलिक मसिनो मसिनो खालको च्याउ नै मिठो रहेछ हौ। यो बुढो च्याउ त मिठो नहुँदछ।
राम्रो छ।
खासै वाउ भन्ने खालको होइन रहेछ।
म चाहिँ मिला। कस्तो मजाको बास्ना छ है।
बास्ना त छ।
यसको च्याउको मेन टेस्ट नै त्यो हो कि। एकदम बास्नादार होइन, हाफ बोइल हाफ फ्राई गरेपछि बास्नादार हुन्छ नि त।
तर मसिनो चाहिँ टेस्ट लाग्छ सानो सानो। चाख्नु लिएको त्यो पनि कस्तो होइन।
सुप त्यो।
पेपरोनी पिरो रहेछ?
छैन, ठिक छ। कहिले कहिले चाहिँ पिरो हुँदैछ, आज चाहिँ फेरि ठिक छ।
बाफ्रे, एक बोटको सुप खाएर यो पनि अब सुवा।
सिधै हो।
के मिठो लाग्छ होला मलाई त्यो सुपहरू, बडो मिठो लाग्छ। त्यो जम्मै हाल्नु है।
एकदम टेस्टी भएछ है। यो च्याउ त पाहाडतिर पनि थरी थरीको पाउँछ हौ। अनि फेरि मिठो हुने, जङ्गलको चाहिँ ओरिजिनल भयो नि त, अर्ग्यानिक भयो, त्यही भएर चाहिँ एकदम मिठो।
त्यहाँको खानु पाए त भाग्यमानी भयो। दुई चारवटा आलु मिसाउनुपर्छ त्यो च्याउमा पायो भने पाहाडको। अनि तुन्नुको झोल राम्रो कम त मिठो हुन्छ। माछा खाने जस्तो मेरो सुप।
मलाई चाहिँ ठ्याक्कै त्यो पाहाडको हाम्रो गाउँतिरको च्याउ खाए जस्तो भयो कि। ठ्याक्क हामी त्यो रातो रातो च्याउ हुन्थ्यो, यस्तो त्यो काठको उसमा हुन्छ। अनि हामीले मृगको च्याउ भन्थ्यो कि, रातो कलरको हुन्छ हो, त्यसको बास्ना सेम यस्तै हुने, ठ्याक्क मजाले एकदम उस फ्राई गरेपछि दामी टेस्ट हुने, त्यस्तै बास्ना आइरहेछ।
हामी त देखेको छौँ त्यस्तो च्याउ त, आजभोलि टिकटकतिर चाहिँ देख्छ। त्यो रुखतिर टाँसेको टिपेको देख्छौँ हामीले।
धेरै थरीको पाउँछ नि।
त्यो यसो के भन्छ, के अरे युट्युबतिर टिकटकतिर देख्छु।
अनि फेरि एक थरीको चाहिँ दागो जस्तो हुन्छ मसिनो, अनि पुरा तल चाहिँ सानो डाँख्ला होइन, माथि यस्तो ठुलो जुप जुप हुने क्या, पुरा सिवै सियो जस्तो हुन्छ चिर्मै, त्यो पनि मिठो हुने।
है, त्यस्तो थाहा छैन।
धेरै किसिमको च्याउहरू पाउँदछ हाम्रोतिर पनि। अनि नर्मली अब काठमाडौँतिर खेती गर्ने च्याउ भनेको त त्यही हो, त्यो उसको के अरे कान जस्तो होइन, बाख्राको कान जस्तो, तर त्यति हो त्यस्तो कि बाख्राको कान जस्तो हुने, त्यो त अब उस भइहाल्यो, लाको खेती गर्ने हो होइन।
लामकाने च्याउ भन्छ मान्छे। त्यो त खेती परालमा रोपेको।
ब्रोइलर ब्रोइलर जस्तै भयो त्यो चाहिँ।
पाहाडतिर फलेको त अर्ग्यानिक भएन, रुखतिर आफै फल्छ नि त्यो त होइन।
अर्ग्यानिक भएन नि त खेतीहरू चाहिँ।
त्यस्तो बेच्दैन पनि होला नि पाहाडतिरको त, कहाँबाट ल्याउनु र त्यस्तो अर्ग्यानिक त।
पाहाडको त पाउनु गाह्रो हुन्छ बहुत।
आफै जानु पऱ्यो नि।
त्यस पाहाडको अर्ग्यानिक च्याउ खानुको लागि चाहिँ पाहाडकै बजारतिर जानुपर्छ है।
बडो मिठो भयो ल। बजारमा बेच्छ र बेच्दैन होला है।
बजारमा होइन, बजारकै ठाउँमा बेच्दछ। ठ्याक्क जङ्गलबाट टिपेपछि त्यो ठाउँमा चाहिँ बजारमा सेल गर्छ कि।
त्यस्तो खानु पाए त बुइ नाइ है।
निहुरो भयो।
निङ्रोहरू त प्रायः जस्तो पाउँछ यता हाम्रोतिर पनि, जता पनि पाउँछ निङ्रोहरू त। तर त्यस्तो च्याउ त देखेको छैन। अरू च्याउहरू त प्रायः देखेको, त्यो येल्लो कस्तो त्यस्तो त्यो रुखतिर फल्नेहरू त देखेको छैन।
रातो।
रातो त होइन ल, लाइटमा गोल्डन जस्तो चाहिँ लागेको थियो मैले टिकटकतिर देखेको है। रेड भने पुरै रेड चाहिँ होइन होला।
पुरै रातो हुन्छ।
हो, त्यस्तो त थाहा छैन, पुरै रातो पनि थाहा छैन। ल म चाहिँ सुप एक बोटको सबै खाएँ।
सेम मृग, सेम मृग जस्तै हुन्छ कि, मृग कलर, मृग कलर, मृग रातो रातो हुन्छ नि त, त्यस्तै हुन्छ क्या, तर टेस्टी हुने खा।
मृग हो, खै त्यस्तो थाहा छैन। हो, बडो मिठो गरेर ल, अब एउटा चाटौँ त लडी।
दामी हो।
त्यो दामी भएको कि यस्तो तुन्दुङ तानै मनपर्छ कि हामीलाई चाहिँ।
के को तुरुङ तान्नु, यत्रो सब्जी हालेछ, यत्रो मासु।
झोल।
यसलाई तुरुङ तालुङ त भन्ने भएन नि।
कतिले त फेरि अनि मसलादार खानुहुन्छ नि त।
तुरुङ तालुङ भनेको चाहिँ सिर्फ त्यो पानी उम्लेर त्यसमा नुन हाल्यो होइन, पानी उम्लेर खाने त्यो चाहिँ हो क्या, मेबी मलाई त्यस्तो लाग्छ।
ल म चाहिँ तुन्दुङ तानै भन्छु प्रायः जस्तो, मलाई त यस्तै मनपर्छ तरकारीहरू पनि। ल
ल।
1.5 लिटर जुस, यसमा चाहिँ अङ्गुर, स्याउ अनि केरा मिसाएको मिक्स जुस, दामी भयो। अब चाहिँ अलिक वेदरले साथ दिन थालेछ नि त, त्यही भएर लु अब छुट्टौँ त।
ल अब चाहिँ त्यही त हो, एकदम एकदम टेस्टी टेस्टी, एकदम टेस्टी हो,
लु धेरै पनि खाइयो, मजाले खायो। एक एक बोटको सुप पनि चिल्लीमै, 5-5 किलो भात पनि चिल्लीमै, यहाँको सुप पनि अलिकति छ, खाइसक्यो।
एकदम टेस्टी भयो। र यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
वाउ, सरी,
यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले सेरो ब्लग 138ले हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र आजलाई चाहिँ यति नै भन्दै हामी फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरू माझ आउनेछौँ।
यति नै भन्दै
आजलाई बाई बाई, होइन?
तबसम्मलाई चाहिँ बिदा गर्नु माग्दैछौँ होइन त। ल बाई बाई, बाई बाई।